Hello everyone, this is Sujan. I'm back again with another video. अनि आज चाहिँ हामी के सिक्दैछौँ भन्दाखेरि यदि हामीसँग चाहिँ कुनै एउटा रेफरेन्स सिस्टमको चाहिँ डेटा छ भने त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेफरेन्स सिस्टममा चाहिँ कसरी चेन्ज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हेर्दैछौँ। अब अहिलेको आजको इक्जाम्पलमा चाहिँ मसँग नेपालको डेटा छ अनि नेपालको चाहिँ नर्मली युज हुने प्रोजेक्सन सिस्टम भनेको चाहिँ नेपाल नगरकोट भन्ने डेटा सेट छ कि होइन, त्यसकै एउटा इक्जाम्पल चाहिँ दिन चाहन्छु। र अहिले मसँग भएको डेटा चाहिँ जिसिएस डब्लुजिएसमा छ। जस्तै यो मैले यो हस्पिटल अदर केटिएम भन्ने डाटालाई चाहिँ कन्भर्जन गर्दैछु भने म यसको एक्चुअली प्रोपर्टिजहरू देखाउँछु होइन। यो प्रोपर्टिजमा चाहिँ यहाँ सोर्स भन्ने छ। सोर्समा गएर हामीले यहाँ तल हेऱ्यौँ भने चाहिँ यसको जियोग्राफी कोअर्डिनेट सिस्टममा डब्लुजिएस 1984मा छ क्या होइन, यो 4326 इपिएससीमा। अब यसलाई चाहिँ मैले केमा कन्भर्ट गर्दैछु भन्दाखेरि नेपाल नगरकोट टिएम भन्ने हाम्रो नेपालको एउटा प्रोजेक्सन सिस्टम छ, त्यही प्रोजेक्सन सिस्टममा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ भनेर भयो होइन। अब त्यसको लागि चाहिँ अब प्रोजेक्सन गर्नको लागि हामी टुल बक्समा गएर डाटा म्यानेजमेन्ट टुल भन्ने छ होइन। यो डाटा म्यानेजमेन्ट टुलमा गएर तल जाँदाखेरि चाहिँ एउटा प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन भन्ने छ क्या होइन। अब हामीले अहिले मसँग भएको डेटा भनेको त्यो पोइन्ट फाइल हो। पोइन्ट फाइल भनेपछि भेक्टर डाटा सेट्स भयो नि त। यो भेक्टर डाटा सेट्स चाहिँ युज गर्नको लागि, प्रोजेक्सन गर्नको लागि चाहिँ हामीले प्रोजेक्ट भन्ने टुल छ। अनि रास्टर डाटा छ भने चाहिँ रास्टरको लागि चाहिँ यहाँ प्रोजेक्ट रास्टर भन्ने यहाँ भित्रपट्टि हुन्छ है त। अब अहिले मैले सिम्पल पोइन्ट डाटालाई गर्दैछु, त्यही भएर प्रोजेक्ट रास्टरमा यहाँ गएँ, सरी प्रोजेक्ट डाटामा गएँ। त्यसपछि मैले यहाँ इनपुटको रूपमा चाहिँ हस्पिटल अदर केटिएम भन्ने यो जुन डाटालाई गर्दैछु त्यसको लागि मैले इनपुट फाइल दिएँ। इनपुट फाइल दिइसकेपछि आउटपुट डाटा सेट तपाईँले जहाँ सेभ गर्ने हो त्यही राख्नु पऱ्यो। अनि त्यस पछाडि नेमिङ आफ्नो के गर्नुपर्ने हो त्यही अनुसारको नेमिङ राख्न सकिन्छ। अब जस्तै फर इक्जाम्पल अहिले चाहिँ मैले केटिएम एनएनटिएम भनेर चाहिँ राखिदिएँ त। यो नेपाल नगरकोट ट्रान्सभर्स मर्केटर भन्छ होइन, त्यो राखेँ। त्यस पछाडि चाहिँ अब हामीले डिफाइन गरिदिनु पर्ने कुरा भनेको चाहिँ आउटपुट कोअर्डिनेट सिस्टम हो क्या। अब यो आउटपुट कोअर्डिनेट सिस्टममा चाहिँ अब हामीसँग कुनै एउटा लेयर अलरेडी त्यही सिस्टममा छ भने हामीले यसरी सेलेक्ट गरिदियो भने झ्याप्प आइहाल्छ, थाहा छ भने। होइन भने चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ अर्थ जस्तो एउटा सिम्बल छ नि, सेलेक्ट कोअर्डिनेट सिस्टम भन्ने छ, यहाँ यसरी क्लिक गरे पछाडि चाहिँ हामीसँग भएको जति पनि कोअर्डिनेट सिस्टमहरूको लिस्टिङहरू चाहिँ यहाँ देखिन्छ। अब यो नेपाल नगरकोटको चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा मैले अहिले कन्भर्ट गर्न खोज्दैछु होइन, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ नेपालको यहाँनिर 84 डिग्रीमा चाहिँ सेन्ट्रल मेरिडियन बनाएर चाहिँ प्रोजेक्सन सिस्टम चाहिँ क्यालकुलेसन हाम्रो जुन कोअर्डिनेट सिस्टम छ त्यो चाहिँ त्यसको बेसिसमा आउँछ। त्यो भएपछि अब यो सुरुमा चाहिँ हामीले यहाँ सेलेक्ट गर्नको लागि चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्नेमा जाने, अनि त्यहाँभित्र एउटा नेसनल ग्रिड्स भन्ने छ। नेसनल ग्रिड्समा चाहिँ अब यो एसियाभरिको सबै नेसनल ग्रिड्सहरूको चाहिँ यहाँ डिफ्रेन्ट कन्ट्रीको नेसनल ग्रिडहरू चाहिँ यहाँनिर छ। अनि हामीलाई चाहिएको भनेको चाहिँ कुन हो, नेपाल नगरकोट टिएम भन्ने छ क्या है। अहिले हामीले हेर्न आएको चाहिँ म्याजिकल एनमा हेरौँ, नेपाल नगरकोट टिएम भनेको छ। अब यसको भित्र डिटेल्सहरू के के छ हेर्नु पऱ्यो भने चाहिँ यहाँ माथि हामीले सेलेक्ट गरेपछि यहाँ नेपाल नगरकोट टिएम देखाएपछि यहाँ डिटेल्समा हेऱ्यो भने यहाँनिर चाहिँ अब नेपाल नगरकोट टिएममा छ, प्रोजेक्सन ट्रान्सफर मर्केटरमा छ, अनि त्यस पछाडि फल्स इस्टिङ, फल्स नर्थिङ अनि सेन्ट्रल मेरिडियनहरू चाहिँ यसरी छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्ने भयौँ होइन। अनि त्यसमा मैले यो नेपाल नगरकोट सेलेक्ट गरिसके पछाडि यसमा मैले सिम्पल ओके गरिदिने हो होइन। अनि हाम्रो यो प्रोजेक्सन सिस्टम सेलेक्ट भयो, यसलाई हामी रन गरिदिउँ। रन गरिसकेपछि एकैछिनमा हाम्रो यो डेटा सेट्स आइ नै हाल्छ, यो हाम्रो आउटपुट आइसक्यो। अब यसमा मैले राइट क्लिक गरेर फेरि प्रोजेक्ट प्रोपर्टिजमा हेऱ्यो भने सोर्समा चाहिँ हाम्रो यहाँ यही नेपाल नगरकोट टिएममा चाहिँ यसरी कन्भर्ट भइसक्यो है त। यसरी नै हामीले चाहिँ कुनै पनि पोइन्ट एन्ड पोलिगन फाइललाई भेक्टरमा चाहिँ हामीले भेक्टर डाटालाई चाहिँ यसरी कन्भर्ट गर्न सक्छौँ टु डिफ्रेन्ट प्रोजेक्सन सिस्टम। अब यो एउटा इक्जाम्पल चाहिँ नेपालको सिस्टमको लागि चाहिँ हामीले जिसिएस डब्लुजिएसबाट नेपाल नगरकोट कोअर्डिनेट सिस्टममा चाहिँ हामीले कन्भर्ट गऱ्यौँ। ल, thank you so much for the watching.